रुकुमको चर्चित ठाउँ खारा ब्यारेक, यो नेपाली सेनाको ब्यारेक हो। अहिले नेपाली सेनाले छोडेर गइसकेको अवस्था रहेको छ। द्वन्द्वकालमा, जनयुद्धकालमा तत्कालीन नेकपा माओवादी विद्रोही पक्षबाट जनमुक्ति सेनाले 2059 र 61 सालमा आक्रमण दुई पटक गर्दा समेत पनि असफल बेहोरिएको ठाउँ रुकुमको खारा ब्यारेक हो यो, जहाँ तपाईँ देख्न सक्नुहुन्छ काँडे तारहरू अहिले पनि रहेका छन् भने यो भौतिक संरचनाहरू भट्किसकेका छन्। यो खारा ब्यारेकको यो दृश्य हो। यहाँ माओवादी जनमुक्ति सेनाले दुई पटक आक्रमण गर्न आउँदा समेत असफल र नेपाली सेनाले जितेको यो खारा ब्यारेकको यो दृश्य रहेको छ। अहिले यहाँ सुनसान रहेको छ र यो रुकुम पूर्वको खारा जुन लडाइँ छ यो विभिन्न समाचार माध्यमहरूबाट पनि आइसकेका छन् र जनमुक्ति सेनाहरूले पनि यो ठाउँमा आएर लडेका जनमुक्ति सेनाहरूले पनि विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिइसकेका छन् भने यहाँ लडेका नेपाली सेनाका तर्फबाट पनि अन्तर्वार्ता दिइसकेका छन्। र यो चण्डीदल गनको चण्डीदल गन मेरो भनेर यहाँ लेखिएको छ। यो पक्कै पनि त्यति बेला यहाँ म चण्डीदल गनको चण्डीदल गन भनेर मेरो भनेर लेखिएको छ। चण्डीदल गन बसेको हुनुपर्छ जस्तो यहाँ लेखिएको छ। यो नेपाली सेनाले सेन्ट्री बस्ने ठाउँ यहाँ सेन्टर पोस्ट हो, यो पोस्ट रहेको छ भने यो बङ्करै बङ्कर हेर्नुहोस्, बङ्करै बङ्कर, जताततै बङ्करै बङ्कर खनिएको छ। ऊ तल पनि सेन्ट्री पोस्ट रहेको छ। तलबाट जनमुक्ति सेनाहरू, माओवादी जनमुक्ति सेनाहरूले आक्रमण गर्न आउँदा प्रहार माथिबाट नेपाली सेनाले सशक्त प्रहार गरेको ठाउँ हो यो। पक्कै पनि यहाँहरू देख्न सक्नुहुन्छ त्यहाँ बङ्कर बस्ने ठाउँ अनि यता पुरै संरचनाहरू भट्किसकेका छन्। यहाँ बङ्करै बङ्कर छ। र यो खारा रुकुमको चर्चित खारा गाउँको यो ब्यारेक भनौँ, नेपाली सेनाको ब्यारेक, छोडेर गएको ब्यारेक हामी तपाईँलाई देखाइरहेका छौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यहाँ नेपाली सेना बस्ने ठाउँ हो। त्यता ठुलो सेन्ट्री पोस्ट रहेको छ अग्लो। यो सेन्ट्री पोस्टमा नेपाली सेनाहरू बसेको हुनुपर्छ। यहाँ पुरै काँडे तार, ठुलो ठुलो बङ्करहरू यहाँ संरक्षण गरेर राखिएको छ। तपाईँले यो देख्न सक्नुहुन्छ पुरै बङ्करै बङ्कर छ, धेरै बङ्करहरू छन् यहाँ। यो बङ्करै बङ्कर खनिएको छ। नेपाली सेनाले यहाँ माओवादी जनमुक्ति सेनासँग लडाइँ लडेको ठाउँ यो 2059 र 61 सालमा लडाइँ लडेको ठाउँ यो रुकुम खाराको यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। रुकुमको खारा नेपाली सेनाको ब्यारेक सबैभन्दा अग्लो टपबाट सेन्ट्री पोस्ट दायाँ बायाँ हेर्नको लागि नेपाली सेनाले तयारी पारेको सेन्ट्री पोस्ट अहिले भने यो यस्तो अवस्थामा रहेको छ। 2059 र 61 सालमा तत्कालीन विद्रोही पक्षी नेकपा माओवादीका जनमुक्ति सेनाले आक्रमण गर्न आउँदाखेरि असफल भएको ठाउँ र त्यो भीषण आक्रमण तत्कालीन नेकपा माओवादीका जनमुक्ति सेनाले सफलता र यो कब्जा जमाउन नसकेको ठाउँ हो। तपाईँले यो बङ्कर देख्न सक्नुहुन्छ, बङ्करै बङ्कर बनाइएको छ। तलपट्टि भिरालो जमिन रहेको छ, यहाँ सेन्ट्री पोस्ट रहेको छ। यहाँबाट नेपाली सेना सेन्ट्री पोस्ट बसेर दायाँ बायाँ हेर्नको लागि बनाइएको यो सेन्ट्री पोस्ट रहेको छ भने सँगै त्यो सेन्ट्री पोस्टभित्र छिर्नको लागि बङ्करहरू बनाइएको छ। यो बङ्करहरूमा पनि त्यति बेलाका नेपाली सेनाहरू यहाँ बङ्करै बङ्करबाट वरिपरि हिँड्ने आउने जाने गरेको पक्कै पनि हुनुपर्छ र माओवादीहरूले आक्रमण गर्न आउँदा यही बङ्करहरूबाट गोली प्रहार गरेको हुनुपर्छ तलतिर र तलबाट माओवादी जनमुक्ति सेनाहरू आएको माथितिर उकाल्न आएको हुनुपर्छ भने यो एकदम चर्चित रुकुम खाराको यो ब्यारेक छ। यो ब्यारेकभित्र यो यहाँ एउटा चाहिँ काँडे तार राखेर यहाँ बन्द गरिएको छ। यो भित्र केही न केही पक्कै पनि हुनुपर्छ र यो वरिपरि तल धेरै तलसम्म ठुला ठुला बङ्करहरू छन्, त्यहाँ टाढा टाढासम्म बङ्करहरू राखिएका छन्। यो साइडमा पनि बङ्करहरू छन्। यहाँ बङ्करै बङ्कर छ। यहाँ भनिहाले 2059 र 61 सालमा माओवादीहरूले आक्रमण गर्दा आउँदा असफल भएको रुकुमको खारा ब्यारेक नेपाली सेनाको। उता पारी पनि त्यहाँ सेन्ट्री पोस्ट छ, वरिपरिबाट बङ्कर त्यहाँ कुलो जस्तै खनिएको छ। त्यो बङ्करै बङ्कर आउट जाउट नेपाली सेनाहरूले गरेको ठाउँ यो अहिले चाहिँ यहाँ सुनसान रहेको छ। न त यो राज्यले संरक्षण गरेको छ, न त माओवादी विद्रोही पक्षबाट पनि केही नै हुने कुरा नै भएन र विद्रोह नेपाली सेनाहरू बसेको यो ब्यारेक खारा गाउँको यो दृश्य वारिपारी तपाईँले देख्न सक्नुहुन्छ यो बस्तीहरू छ। यो रुकुमको खाराबाट यो दृश्य, यो भिडियो तपाईँलाई कस्तो लाग्यो, के लाग्यो, प्रतिक्रिया पनि राख्न सक्नुहुनेछ।